तपाईहरुसित पनि यस्तो क्याल्कुलेटर छ है, यो क्यासियोको क्याल्कुलेटर हो। यदि तपाईको क्याल्कुलेटर यसमा काम गरेन, कुनै पनि तपाईहरुले चाहिँ यहाँ बटन थिच्दाखेरि तपाईको चाहिँ कुनै पनि बटन काम गरेन, डिस्प्लेमा हाफ सो भइराखेको छ, पुरा फुल देखाउँदैन, प्राय चाहिँ यो बटन चाहिँ बिग्रिन्छ। यो बटन चाहिँ हेर्नु होला, यो बटन बिग्रिन्छ, प्राय हाफ मात्रै सो हुन्छ। अब हामीले सर्वप्रथम सुरुमा हामीले किन्दाखेरि हामीबाट मिस्टेकले के के दबाउँछ, अब कतिखेर अब निन्द्राको बेला पनि साइडमा बेडको छेउमा राख्यो भने अटोमेटिक हाम्रो चाहिँ अब हात जान्छ र यहाँ चाहिँ अब थिचिन्छ कुनैमा, तर हाम्रो चाहिँ यहाँ बटन हाफ मात्रै सो हुन्छ डिस्प्लेमा। यस्तो किसिमको प्रब्लम आयो भने, यदि आएको छैन भने एकदमै राम्रो। र जो साथीहरू नयाँ हुनुहुन्छ प्राय उहाँहरूको क्याल्कुलेटरमा यस्तो खाले प्रब्लम सो हुन्छ र यो प्रब्लमलाई हामीले चाहिँ कसरी सोल्भ गर्न सकिन्छ, यसलाई चाहिँ कसरी पूर्ण हामीले चाहिँ जुन हामी चाहिँ पसलमा गएर किन्छौँ सेम टु सेम त्यस्तै कसरी हामीले बनाउने, नयाँ मोडमा कसरी ल्याउने, अब यसको प्रब्लमलाई हामीले कसरी सोल्भ गर्ने, यसको प्रोसेस एकदम इजी छ। तपाईहरू यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने अवश्य तपाईहरूले चाहिँ सिक्न सक्नुहुनेछ कसरी हामीले चाहिँ यसलाई पहिला जस्तो हामीले चाहिँ किनेको थियो त्यस्तै हाम्रो चाहिँ यो क्याल्कुलेटर काम गर्छ र हामीले चाहिँ यो क्याल्कुलेटरलाई नयाँ मोडमा ल्याउन सकिन्छ। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईहरूलाई चाहिँ म आफ्नो मोबाइलको डिस्प्लेमा तपाईहरूलाई चाहिँ देखाउँछु। यहाँ मैले चाहिँ स्क्रिन सेयर गरेर तपाईहरूलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ यसलाई पूर्ण स्थापना गर्न सकिन्छ, पहिलाकै जस्तै हामीले चाहिँ बनाउन सकिन्छ। यदि तपाईँको चाहिँ कुनै पनि बटन काम गर्दैन है, काम गर्छ तर तपाईँको चाहिँ हाफ मात्रै यहाँ डिस्प्लेमा सो हुन्छ, त्यस्तो खण्डमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ साथी, हामीले चाहिँ यो क्याल्कुलेटरलाई रिसेट गर्नुपर्ने हुन्छ। र रिसेट कसरी गर्ने तपाईँहरूलाई चाहिँ म देखाउँछु स्क्रिन सेयर गरेर। अब यति अहिले त देखाउन मिलेन, यहाँ तपाईँहरू चाहिँ स्क्रिन सेयर गरेर तपाईँहरूलाई चाहिँ म सिकाउँछु। र साथीहरू यहाँ चाहिँ क्याल्कुलेटरमा आएको छ, तपाईँले चाहिँ अन थिच्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ सिफ्ट, अब यति थिचेपछि तपाईँले यहाँ चाहिँ 9 थिच्नु होला। 9 थिचेपछि तपाईँले चाहिँ यहाँ डिस्प्लेमा हेर्नुभयो, यहाँ चाहिँ डिस्प्लेमा लेखेको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ 3 थिच्नु होला। त्यसपछि तपाईँ यहाँ फेरि हेर्नु होला है। अब तपाईँले यहाँ चाहिँ बराबर यहाँ छ नि यो यहाँ चाहिँ थिच्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ के आएको छ, रिसेट अल। त्यसपछि तपाईँले यहाँ चाहिँ एससी थिच्नु होला। त्यसपछि तपाईँको चाहिँ क्याल्कुलेटरले फेरि पूर्ण तपाईँको चाहिँ काम गर्न थालिहाल्छ। तपाईँको चाहिँ बटन हाफ जुन चल्दै थियो यो बटन पहिला बिग्रेको हुन्छ है, यो बटन, र यो बटन मजाले काम हुन्छ। तपाईँले यसरी नै तपाईँले चाहिँ रिसेट गर्न सक्नुहुन्छ है। सो साथीहरू, तपाईँलाई यो भिडियो एक अलिकति पनि तपाईँलाई चाहिँ हेल्पफुल लाग्यो भने तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू चाहिँ यस्तै अन्य भिडियो हेर्नको लागि तपाईँहरू चाहिँ आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। मैले चाहिँ student related, YouTube tips related मैले चाहिँ धेरै भिडियो बनाएको छु। तपाईँहरू चाहिँ मेरो प्लेलिस्ट पनि चेक गर्नुहोला। र साथीहरू नयाँ आउनुभएको छ भने एक लाइक र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।